चाहिँ राम्रो हुन्छ, अनि पछि फेरि बर्खा लागेपछि बिग्रिन्छ क्या यो बाटो। घाँस दाउरा गरेर आउँदै हुनुहुन्छ। अब चाहिँ हामी नौडा चोक आइपुग्यौँ। नौडा चोकमा नि पुरा झन्डाहरू राखेको रहेछ। अनि यो पल्लो पिच भएको बाटो चाहिँ चतारा जाने हो है। हामी चाहिँ सिधै ओह्रालो जाने होइन त? हामी सिधै ओह्रालो जाने।
यताबाट होला नि त।
अनि यो बाटो पल्लो बाटो चाहिँ इनरुवा झुम्का जाने बाटो, इटरी भेट्ने बाटो हो। हामी चाहिँ अब यताबाट प्रकाशपुर जाने हो। यो बाटो चाहिँ होइन, यो कुन बाटो पर्छ होइन? नौडामा हाम्रो जग्गा छ, जग्गा किनेको चाहिँ 3-4 वर्ष भयो, तर बाटो नै थाहा पाएन, बिर्स्यौँ। आफ्नै जग्गा त नआएको कति भयो, किनेपछि आएकै छुइनौँ क्या, यता हो जस्तो पनि लाग्छ, पुरा बिर्स्यो आफै जग्गा किनेर।
यही बाटो कतिवटा रहेछ
त्यही त आफै कन्फ्युज भयो क्या। अब 3-4 वर्ष भयो किनेको, किनेदेखिको एकचोटि आएको छैन नि त। यो बाटो ठुलो बढाउँदैछ, बाटो बन्दैछ। अब एकचोटि काकालाई भए पनि भाइलाई भए पनि लिएर आउनुपर्छ है जग्गामा। कर पनि तिरेको छुइनँ होला हामीले त किनेदेखिको। बाङ्गे बजार, यो तलबाट चाहिँ नर काटेर ल्याएको नि, सप्तकोशीलाई नर काटेर ल्याएको यो तल चाहिँ। बाङ्गेमा पनि यहाँ ढोलहरूको प्रतिमा रहेछ।
त्यो गएको भाइहरू।
यो चाहिँ नर काटेर ल्याएको छ। यहाँ चाहिँ खेतीमा पानी लगेको होला है उता झुम्का इनरुवातिर। चाहिँ बाङ्गे बजार। भाइहरू पनि प्रकाशपुर गएको भनेको हो कि के के भनेको अरे बुढो? चक्रघटी बजार।
तल एउटा आएको गाडी।
अन्त यो चताराबाट अरे, चतारा चक्रघटी उठाउँदै उठाउँदै माथि चतारा गएको हो कि धरान गएको?
यो धरानी गएको होला।
ए है ब्याक हो आज के छ हौ यहाँ चाहिँ? सानो किसान प्रहरी बिट, प्रहरी चौकी रहेछ यहाँ पर। यो चाहिँ चक्रघटी बस स्ट्यान्ड। अब हामी चाहिँ दायाँ बायाँ कतै नगई सिधै प्रकाशपुरको लागि चाहिँ सिधै झर्नुपर्छ। यो बाटो चाहिँ मलाई अलिक सानो लाग्छ हौ, अलिक रिस्की छ हौ है। दुईवटा गाडीहरू मजाले गति हुँदैन है, दुईवटा गाडी मजाले छिर्दैन, अलिक डर लाग्छ। यहाँ बसहरू आयो भने चाहिँ एकदम गाह्रो छ।
उहिले उहिले त धरान आउँथ्यो चक्रघटीदेखि गाडी।
त्यही त यो बाटो सानो छ, यता पनि घरहरू छ होइन, अनि यता पनि घरहरू छ। यो चाहिँ सानो ढिस्काना उठाएर पिच बाटो छ। अब पहिला पहिला रेल हिँड्ने बाटो बनाएको भन्छ यो। भीमनगर तल कोशीबाट माथि हाम्रो रेलवे चोकसम्म चाहिँ पहिला रेलको लिफ्टहरू पनि थियो अरे, हामीले चाहिँ देखेनौँ। अब तलबाट गाडी आउँदैछ नि, अब हामीले यसो अलिकति ठाउँ हेरेर साइड लाउनुपर्छ। साह्रो रिस्की बाटो पो छ त यो त। यो बाटो चाहिँ बढाउँदैन कि के हो त? मासतिर त सबै बढ्दैछ अब।
खै तल चाहिँ खाल्टा छ के माटो बोक्नु पर्यो।
हुनसक्छ, सानो छ क्या बाटो। यो चाहिँ हो राजाबास। अब यो राजाबासमा नि पिच बाटो भइसकेको छ एकदम। साइकलवालाहरूसँग पनि डरै सरी हुन्छ हौ मधेसतिर चाहिँ क्या, अगाडि र पछाडि गरेर कुदाइदिन्छ। राजाबास बजार।
मातेर मन परी बोल्दै थियो, बोल बोल।
बाँसपुरको घरहरू। यो चाहिँ के हो? यो मकै यतिखेरको मकै चाहिँ के हुन्छ?
यो
घाँसलाई होला नि, हुन्छ।
घाँसलाई कोदमै हालेको छ, आलु पनि छ,
आलु बारी, आलु मकै गोड्दै रहेछ यहाँ पर।
आलु बारीभित्रै उयो
अब चाहिँ जुङ्गे चोक आउन लाग्यो होला है जस्तो लाग्यो मलाई चाहिँ होइन। यहाँ काठमिल रहेछ,
काठमिला
चोकको नाम लेखेको छ हौ, जुङ्गे चोक भनेर। हेरौँ न त्यहाँ भित्तामा नाम।
बारी निर्माण के हो?
यो चाहिँ जुङ्गे चोक। जुङ्गे चोकबाट हामी चाहिँ अब पूर्व लाग्यौँ बिनाको घर। मकैहरू, आलुहरू। यो त के हो सानो सानो बोट त दाल जस्तै देखेको। यो बाटो चाहिँ पर अनि रामधुनी भेट्छ नि त। रामधुनी हुँदै पोहोर कुन बेला आएको हौ हामी आउनु चाहिँ।
कुन घरै म त घर
बिस्तारै हिँड है, धेरै टाढो त छैन नि। यो चाहिँ बजार झर्ने बाटो, यो चाहिँ स्कुल झर्ने बाटो हो।
मुन्ने घर त होइन।
अब आउनु लाग्यो। यो पल्लो झन्डा भएको हेर त।
गाडी कहाँ राखेर?
एक ठाउँ साइड लाउने हो नि।
कुन घर हो
यो काकीको घर हो। यो राम सोल्टीको घर अनि पल्लो श्याम सोल्टीको घर।
ए होइन।
बिना
चिन्नुभयो मलाई?
चिन्यो अलिअलि कस्तो चिन्नु
ए अन्त म को हो भन्नु त?
चिनेको चिन।
अनि त्यही त, तपाईँ त अहिले त एकदम ठिक हुनुभयो नि, राम्रो हुनुभयो नि।
किन
यो घाँटीको त्यो अस्ति यो गरेको दुखेको छ कि छैन अहिले?
दुख्छ।
त्यो अपरेसन गरेको अन्त त्यो डायलिसिस गर्ने ठाउँलाई निकालिदिएको छैन होइन? अनि अब बिना डायलिसिस चाहिँ गर्ने कि नगर्नु त मामालाई?
गर्नुपर्छ नि। ठिक भइहाल्यो।
अब त तपाईँ एकदम ठिक हुनुभयो। अस्ति त क्याम्पमा देख्दा त डरै लागेको थियो, त्यही त कति सिरियस हुनुभएको थियो। अहिले त तपाईँ अब यी हाँस
पल्लो घर त रानीको पो
मलाई चिन्नुभयो?
बोल्ने खाने हुनुभयो।
रानीको घर त घर ए श्यामको बनाएछ त घर।
चिने भन्नु हुँदैन, पहिला चिन्नु हुँदो रहेछ।
कहिले बनाउँछ यही घर भनेको नयाँ लाग्छ।
ए अब हाम्रो मामा ठिक भइसक्नुभयो, अब त एकदम तन्दुरुस्त हुनुभयो। अब फेरि क्याम्प जानुपर्छ एकचोटि है मामा, सन्चो भइसकेर फेरि डायलिसिस गर्नु जानुपर्छ नि। ए अब त ठिक, पुरै ठिक हुनुभयो।
त्यो पनि आउँछ।
श्याम आइसक्यो, आज राम आउँदैछ अरे त, राम सोल्टी तपाईँको ठुलो छोरा।
जेठा हो राम चाहिँ।
राम ठुलो हाम्रो भरत ज्वाइँ कान्छा हो।
तिन भाइ छोरी।
छैन, तिन छोरा मात्रै हो। ल ल मामा अब ठिक हुनु, ठिक भइसक्नुभयो, खानापिना पनि खाइहाल्नुहुन्छ, चिया खानु। अब त्यो पाइप भएर तपाईँलाई पिसाब फेर्नुहरू सजिलो भएको छ नि त, पाइप छैन भने फेरि सबै बाहिर निस्किन्छ, छिलिपित्तिली हुन्छ। तपाईँलाई चाहिँ अप्ठ्यारो लागिरहेको छ? केही हुँदैन, अप्ठ्यारो नमान्नु न, तपाईँलाई सजिलोको लागि हो नि त। बिहोसीमा मात्रै फेरि है काका, यो जहाँ पनि पिसाब हेर्नु मन लाग्छ, होस आएपछि फेरि अप्ठ्यारो हुन्छ नि, ओछ्यानै फेरे जस्तै लाग्छ होला क्या फेरि मामालाई। अनि चिया खाने मामा चिया? ऊ कान्छी गएको छ चिया बनाइदिनु बुहारी।
के खानु?
खाएँ चिया नि खाएँ, मिङ्सीले पकायो, चाउचाउ पनि खाएँ। अब हामी घर गएको ल, तपाईँ पनि अब सन्चो भयो अरे, अनि माथि कान्छी बुहारीकोमा धरानतिर निस्किनु है अब है। आउने कि नआउने धरानतिर मामा?
अर्को छ।
अलिक पछि आउनु हुने? ल ल, अब सन्चो भएपछि आउ निस्किनु है। अब फेरि हामी भ्यायो भने भोलि पर्सितिर नि आउँछ नि ल। ल हुन्छ, ल बस्नु है राम्रोसँगले। यो चाहिँ हाम्रो मोहन काकाको घर। काकाले पनि अन्त फार्म खोल्नु भएको रहेछ त, अनि छैन रहेछ अहिले। धनियाँ त छिप्पेर फुलिसकेर सेतै भएछ।
अब मोहन काकाको बारीमा पसेर सब्जीहरू लगेर जाने अलिअलि। अब प्रकाशपुर आएको खेतीबारी, यो सबै काकाको खेती हो त? आम्मामामा, अनि काकाको त यत्रो मेहनत पो रहेछ त लौ। बाइक म त अनि स्कुल के अरे काका टेम्पू मात्रै कुदाएर हिँड्नुहुन्छ होला भनेको त।
रोपेछ त बिचरा ढाड दुखेर आफू त खानु होइन, बेच्छ होला ढेँडो
बेच्नुहुन्छ हो काकाले यो सबै? हामी न अनि यत्रो फुलकोपी अनि खै त कस्तो मजाले बैगुन फलिरहेछ यी, डल्लो खालको बैगुन रहेछ कस्तो मजाले।
बैगुन पनि रहेछ होइन, बैगुन लानु पऱ्यो नि।
अनि यत्रो त कहाँ काकाले बिचरा खाएर सक्नुहुन्छ त नि, हट्या हट्यामा लगेर बेच्नुहुन्छ होला नि, बेचेकै फाइदा नि।
किन्न पनि जान्छ होला नि, आउँछ होला नि किन्न, आउँदैन?
एउटा फुलकोपीको टिकटक आएको थियो नि बिना, 15 रुपियाँ कि 20 रुपियाँ बोट फुलकोपी रोपेको अरे, अनि यत्रो बडाको फलेको भन्दै देखाउँदै थियो नि, त्यही याद आएको क्या मलाई यो फुलकोपी देखेर। काकाकोमा त तर कति राम्रो कति राम्रो छ नि,
काका यो तपाईँले सबै आफै रोपेको कि मान्छे लाउनु भयो? ठेक्का दिएको?
ठुल्ठुलो लाने नि लगेपछि त एकदम राम्रो, खाउँ खाउँ लाग्ने, लोभिने।
अनि यो ठेक्का दिएको त उनी उयो गर्दैन, रिसाउँदैन तिनीहरूले?
त्यही त आफ्नो छोरीहरूलाई अलिअलि दिएको त हो नि यहाँ। यी कस्तो दामी फलिरहेछ नि त फुलकोपी। यो ड्याङभित्र चाहिँ के छ?
यो त खोर्सानी छैन त्यो। यो हुन्छ यो।
हुन्छ हौ, यो काट्नु न यस्तो यो फक्रक फक्रक भएको।
मकै हानेको रहेछ नि
ऊ यो माथि चाहिँ के हो त्यो चाहिँ खोर्सानी? आमामाम, लु काकाले मजाले मेरो काका त्यो चाहिँ त्यत्रो त झ्याङसँगै त लाँदिनँ म त, त्यो झ्याङ त मलाई काम पनि लाग्दैन, म त आखिर लगेर चारोमा हाल्नुपर्छ, मा त कोपी मात्रै झिकेर दिँदा पनि हुन्छ।
यो त प्रकाश
उता लैजाउँ न उता।
अँ तपाईँहरूको यहीँ कुखुराहरूले खान्छ, बरु बाख्राले खान्छ। दुईजना सिस्टरहरू यता हेर्नुहोस्, अन्जना सिस कस्तो उज्यालो आएको भिडियो क्या, उज्यालो उज्यालो आएको क्या।
कालो खालको खोर्सानी रहेछ नि, रातोले होला क्या।
आम्मामामा खोर्सानीको ढेडी त
सबै खोर्सानी पो रहेछ।
यो पिरो चाहिँ छ कि छैन त, कत्रो कत्रो ढेडी हो।
यो त पिरो हुन्छ है त्यो कालो खालको त।
आम्बो पाकेको पाकेको खोर्सानी लैजाउँ अलिकति अचार हाल्नु।
ऊ पाकिरहेको छ।
ए अँ दुई तिनवटा दिनु न हुन्छ काका, फेरि यहाँ छ नि अन्जना सिस दिएन भने फेरि रुन्छ होला भरे घरमा, उसलाई यहाँ दिनु पऱ्यो नि अन्जना सिसलाई पनि। खोर्सानी टिपेर लानु पऱ्यो नि त हौ, पाकेको पाकेको। अनि कस्तो दामी हुन्छ त्यो मुलाको अचारमा त।
ठुल्ठुलो मोटो मोटो
अस्ति मैले अस्ति खालको खोर्सानी खोजेको थिएँ, कस्तो दामी हुन्छ नि, कलर दिन्छ नि मुलाको अचारमा।
हो, यस्तो खालको खोर्सानी राम्रो हुन्छ त। यहाँ कोपी खोर्सानी।
सब्जी लानु पऱ्यो नि, मलाई त थाहा थिएन काकाको बारीमा यस्तो सबै थोक छ भनेर त।
म त सक्दिनँ अब।
हाम्रो काका त एकदम मेहनती हुनुहुन्छ नि।
पहिला गर्थेँ, अब त अब ढाड भएको छैन अब
त्यही त हो, मलाई त आज थाहा पाएँ म त।
अब अस्ति खाल्टोमा लडिहाल्यो। के लड्यो?
अब त सक्दिनँ अब त।
कहाँ लड्यो? खाल्टोमा नि लडेर उ भित्ती आएछ, भित्ती ढाडमा ऊ काकाको
लडेर
जिउमा
यो के भित्ती आयो भन्छौ?
कहाँ
भित्ती त ढाडमा चढिरहेछ काका तपाईँको।
किन ढाडमा बोकेको?
कसले भन्नु धपान त नि
म त सक्दिनँ धपाउनु, मेरोपट्टि आउँछ होला। अबै
त्यहाँ ऊ तल के खानु मरेको नि
ऊ झऱ्यो।
मजाले सब्रेछ हौ
यहाँ हाम्रो भेना राम्रो हेर्नु यता
काकाको सब्जी बारी।
सब्जीबारी भ्रमण आज प्रकाशपुरको सब्जीबारी। कस्तो मजाले कोपी।
झोला चाहिँ केही ल्याएन भ्रमणमा डुल्ने मान्छेहरूले, भ्रमणमा डुल्ने मान्छेले झोला केही ल्याएन, केमा हालेर लानु?
अहिले के बोक्नु आउँछ म झोला दिन्छु नि।
कोसीकै माछा हो भाइ, पोखरीको, तर रौ त रौ नै हो नि।
होइन, पोखरी।
कसरी केजी हो?
रौ 350, 400।
ल यहाँ आएको बेलामा फ्रेस माछा लैजाऊँ भनेर नि। काका हेरिदिँदै गर्नु ल।
कति किलो लाने?
माछा यति नै हो यो माछा।
हजुर
ठुल्ठुलो छैन अब हामी हिँड्ने हतार छ कि मौसममा झिको ठुलो झिको
हो, रौ यो साइजको छ होइन,
अँ
ठुलो कति किलो होला खोइ?
यो एउटा रहेछ है ठुलो, लु भौ त्यो बनाइदिनु।
यो बनाइदिनु।
त्यो रौ र त्यो
को अन्त म त माछा चिन्दिनँ है।
यो त रौ होइन, यो त
बिगेट हो, बिगेट हजुर।
बोसो
यो 400, यो
कुन 400?
मसिनोवाला 400, ठुलोवाला पनि त्यही।
यो 350 छ।
ठुलो चाहिँ 400।
ए ठुलो चाहिँ
यो सानो त यो 300 नै हजुर।
मसिनो ननिकाल, ठुल्ठुलो निकाल न, हतार छ कि त्यो हटे तिम्रो पछि लगाऊ।
कुन?
बिस्तारै जोखा माछा त बुक बुक उफ्रिँदैछ। लौ अब त्यो सिधा बस्दैन,
ल 1 किलो 200 ग्राम हो।
लु बनाइदिनु ल।
त्यो मसिनो कसरी मसिनो छ?
के खाएको हौ? प्याजी ढुङ्ग्री चिप
प्याजी ढुङ्गे खायो, पकौडा काट्छ अब।
खाँदै गर्नु, एक फन्का घुम्छु। के हेर्नु थाल हौ?
महँगो भयो।
किलो कपडामा मजाको।
कति हो दिन्छ
के लाने हौ?
यो?
तपाईँको यसको लास्ट दाम 950 पर्छ।
ए महँगो भयो यो त 950।
कसलाई लगिदिने हौ यो?
मानसलाई हौ सुरुवाल क्या लामो लङ सुरुवाल कि त्यसलाई मुनि टिप्रिको भएको मन पर्दैन अरे नि त।
फुल साइज 4XL size हो क्या।
यसो भिडियो खिच्दै हिँड्नु मङ्गलबारे बजारको चटपटे चाहिँ खानु मन लागेको थियो, यहाँको चटपटे खाइवरी जानु पर्यो भनेको त।
यो अर्चनाको बाउ
यो बाजेहरूको घर होइन त?
अँ ऊ बाजे पनि बिरामी भएर अरे ऊ बाजे
चिन्छु बाजेलाई। ए बाजे नमस्कार। ए मामा नि हुनुहुँदो रहेछ त नि, नमस्कार। ल हामी यहाँ प्रकाशपुरको मङ्गलबारे बजार घुम्न आएको एकछिन। ओ तल आम्मामा त्यो त कति मसिनो काउली,
यस्तो मसिनो खालको नि हुने रहेछ नि चिना।
यसको जात यस्तो कि नसप्रेको
म त गर्मीले झन्डै मरेँ।
हरियो काउली। उहाँ तलसम्म जाऊँ, उहाँ पनि त्यो के को साग हो? भेना आउँदैछ हो पछि पछि। काकासँग बस न त्यहाँ, माछाको पैसा दिँदै गर न हौ। कस्तो खालको मान्छे हौ।
प्याज कसरी हो?
ओ यहाँ तल काउली हेर्छु। काउली कसरी हो यो काउली? 20 रुपियाँ किलो। प्लास्टिक चाहिँ के छ तपाईँसँग भाभी? तपाईँसँग के छ प्लास्टिक? यो लानु केमा लानु अनि मैले?
लमा बदनाम भयो।
मसँग फाल्टो झोला छैन त।
बाबाले कस्तो
जोकिदिनु त 2-3 किलो।
कसरी हो यो चाहिँ?
20 रुपियाँ अरे। म यो 3 किलो लान्छु, म खाइबस्छु नि त्यो त यत्तिकै उसिनेर खान्छु नि त यो बरकाउली त। अनि
चिना चिना
बिना भन्दा पनि भर्खरको देखेँ म।
त्यो राम्रो छैन, यो राम्रो छैन, यो लाउनु न।
अघि एकछिन आएको नि मामालाई हेर्नुको लागि।
मामा कस्तो भयो?
ए तन्दुरुस्त हुनुभएछ,
खै बस्नु थाल्यो?
बोल्नु मजाले खानु थाल्नु भएछ।
बस्दैन मजाले।
अनि त्यही भएर यहाँ मङ्गलबारे सब्जी हेर्दै जाऊँ भनेर नि।
त्यतिखेरै के हुने कि?
त्यही त नि,
ढुङ्ग्री चिप चाहिँ लगेर जाउँ न त, कि पाउँछ त्यहाँ? ढुङ्ग्री चिप लगेर जाऊँ अघि त्यो बहिनीमा भेनाले खाएको ठाउँबाट।
झन्डै ढोका फुटाइदिनु पर्यो गएर।
अनि यो चना मटर त सबै यति यति छ त, अनि यसले दिन अहिले बेलुकासम्म हटियालाई भ्याउँछ त।
ए त्यहाँ यति यति मात्रै छ त्यहाँ।
अनि यी कति थोर थोरै छ यी तपाईँको चना मटर त।
त्यहाँ झन्डै 3 पाउ छ।
दुई दुई केटा हाल्छ।
अन्त नाम मात्रै होला।
धेरै पिरो नहाल्नु,
यो फेरि
खोइ के बेला हालेको?
चाक पोल्छ अरे।
के हो फुल भन्नु। आमामामा बन्दाकोपी, आलु, खोर्सानी, धनियाँ एकैचोटि मोलमाल रहेछ नि त।
म त खाने यता त।
घटाइदिनु काकालाई डोज, हामी खान्छौँ।
पहिला प्लास्टिकमा लगाइदिएँ।
हुन्छ।
हामी चाहिँ प्रकाशपुरबाट फर्कँदैछौँ, अब घर जाँदैछौँ। अनि यहाँ प्रकाशपुर मङ्गलबारेको चटपटे खाँदै खाँदै घर जाँदैछु। ढिलो भयो नि त, अनि हतारले अनि म चाहिँ पोलिथिनमा प्याक गरेर खाँदै खाँदै गएको। ड्राइभर साहब बिस्तारी कुदाउनुहोस् गाडीलाई। पछाडि दिदी के गरेको ख्यास्याक ख्यास्याक खैनी मार्दैछस्?
यहाँ लुगामा हालेको छु।
ए त्यो खैनी त्यहाँ माडेर त्यहाँ यति एक मुठी धुलो निकाल्ने काम नगर्नु होला।
लुगामा हालेको मैले।
चटपटे चाहिँ 50 रुपियाँको झन्डै त्यो आधा प्लास्टिक। बुढो बिस्तारै कुदाउनु।
खोर्सानी नै हालेको थिएँ आधा प्लास्टिक।
खाँदै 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 हिँड्ने होइन। एक मुठी खोर्सानी नि छान्दा छान्दा गरे पिरो भयो नि। अब
यतातिर त खालि खोर्सानी धेर हाल्छ हौ।
सस्तो भएर होला नि हरियो खोर्सानी।
हो, धरानमा चाहिँ हाल्दैन, धरानमा चाहिँ हाल्दैन, यहाँ चाहिँ हाल्छ।
खोर्सानी पनि के बिना फलेको। अनि ल आजको मेरो भिडियो यति नै। प्रकाशपुर खास चाहिँ म मामालाई हेर्न भनेर आएको होइन, मेरो साइली बहिनीको ससुरा। अनि मामालाई नि हेऱ्यौँ, मामासँग नि बोल्यौँ। अनि त्यसपछि चाहिँ प्रकाशपुरको मङ्गलबारे, आज मङ्गलबारको दिन चाहिँ मङ्गलबारे बजार लाग्दो रहेछ। अनि मङ्गलबारे बजारमा घुमफिर गरेर त्यहाँ पनि माछाहरू सब्जीहरू किन्दै घर आएँ। हामी छोरी मान्छेलाई चाहिँ जहीँ जतै गयो नि सब्जी देखेपछि सब्जी किन्नु मन परिहाल्छ होइन, लोभ लागिहाल्छ देखेपछि। किन्दै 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 घर हिँड्यौँ। आजलाई मेरो भिडियो यति नै, बाई बाई।
Incoming.